हरेक दिन 3 पटक खाना, खाजा, खाना पुर्याउन आउनुहुन्थ्यो। उहाँहरूको लागि सरसामग्री पुर्याउन आउनुहुन्थ्यो। सबैभन्दा त्यसैले मैले भनेको छु, सबैभन्दा बढी मेहनत त उहाँहरूको मम्मी ड्याडीले गर्नुभएको। त्यसैले हामी उहाँहरूको मम्मी ड्याडीको लागि जोर तोडले ताली बजाउन लागेको छ। सबैले ताली बजाउँ त। ल, अब thank you. अब यसपछि अहिलेको 10 क्लासको नि जोर तोडले ताली बजाउनु पाऊँ। अहिले हाम्रो 8जना विद्यार्थीमध्ये 4जना फेरि ए प्लस आओस्, 4जना चाहिँ फेरि ए आओस्, 4 जिपिए आओस्। हामी फेरि यसरी चाहिँ यहाँ ग्यादर हुन्छौँ। जो
फेरि Congress. Aryan, Rojan, Rohit. अब बेस्ट क्लास हुन के हुनुपर्छ भन्ने कुरा पनि बुझ्नुहोस् है। उहाँले कुनै पनि प्रोग्राम इसिएलाई स्किप गर्नु भएन। आफ्नो पढाइ सँगसँगै इसिएलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट दिनुभयो। पढाइमा फोकस गर्नुपर्नेहरूले पढाइलाई फोकस गर्नुभयो र इसिएमा फोकस गर्नुपर्नेहरूले इसिएलाई फोकस गर्नुभयो र दुइटैलाई प्यारलल लिएर जानुभयो। That's a great. That was the great, and you have to learn to them. Session leader, Pavina, please come in front. It's for you. Thank you.
The one who used to help the teacher, who used to manage the students, who used to come with the program schedule and discuss with me. So I hope that same from this year senior.
राम्रोसित पढ, राम्रोसित पढ्यो भने लास्टसम्म गएर पढ्यो भने हुन्छ। अनि हामीले स्कुलमा गरेको सबै कुराहरू याद आउँछ। त्यस्तै गरेर सबैजनाले मेमोरी बनाउँछ। Thank you.
तर आफूले पनि पढेर जाउँ, पछि गएर राम्रो। Thank you.
Exam नत्र आफूमा कन्फिडेन्स भएन भने पनि फेल हुन्छ। Thank you.
Thank you for principal ma'am, MD sir and all the teacher. यहाँसम्म पुऱ्याइदिनु भएकोमा धेरै खुसी छु।
धन्यवाद। भाइ बहिनी साथीहरूको सबैको याद आउँछ।
टिचर्स that उहाँहरूले हामीलाई अपर्च्युनिटी ग्र्याब गर्न सिकाउनु भयो। जे कुरामा नि पछि हट्नुहुन्न, अघि बढ्नुपर्छ। अनि उहाँहरूको साथ सपोर्टले नै हामी यहाँ आउन सक्यौँ। अनि क्लास 8, 9, 10को भाइ बहिनीहरूलाई चाहिँ
अब कलेजमा गएर कस्तो साथीहरू भेटिन्छ थाहा छैन, नै हुन्छ। र त्यही हो, सबैजनाले राम्रोसँग पढिदिनु होला, ध्यान दिएर पढिदिनु होला, कन्सन्ट्रेट गरिदिनु होला, स्कुलको नाम चलाउनु होला। अब स्कुल लाइफ मिस हुन्छ, त्यति नै हो। Thank you.
Thank you.
Good afternoon. चाहिँ फेरि फर्केर कहिले पनि आउँदैन होइन। अब हजुरहरूले सोचिरहनु भयो होला क्लास 10 सकेपछि त म धेरै कुरा गर्छु भनेर, तर त्यस्तो केही पनि हुँदैन रहेछ। साथीहरू पनि छुट्टिँदै जान्छ। हामी 3 महिनामा पनि त्यति भेटेको छैनौँ, फेयरवेलमा मात्रै भेटेको हो। भेट्ने साथीहरू दिनकै भेटिरहेको हुन्छ, नभेट्ने साथीहरू त बोल्दा नि बोल्दैनन्, के कन्ट्याक्टमा पनि हुँदैन। अनि त्यस्तो देख्दा चाहिँ नराम्रो लाग्छ। अब जस्तै अब अहिले सोसियल मिडिया नचलाउने त को चाहिँ होला होइन, रिल्सहरू आउँदाखेरि यस्तो त हामीले पनि गर्थ्यौँ है वाला फिलिङ चाहिँ आउँछ रहेछ धेरै। अनि इमोसनल पनि भइन्छ रहेछ झन् त्यो सर्टमा लेखेको कुराहरू एक्लै बसेर पढ्दा त लास्टै इमोसनल भइन्छ। Thank you भन्न चाहन्छु।
I don't think कि लक्ष्मी म्यामले कुनै पनि अपर्च्युनिटी हामीबाट छुटाउनु भएन होला। जस्तै अब हामी टुरमा पनि गयौँ, अब प्यारेन्ट्स डे पनि हामीले सेलिब्रेट गऱ्यौँ। प्यारेन्ट्स डेको 3 दिन पछाडि नै हाम्रो एसई थियो, त्यही पनि हामीले डान्स पनि गऱ्यौँ, सिङ्गिङ पनि गऱ्यौँ। 8 बजीसम्म भएर पनि हामीले पढ्यौँ। अनि त्यति बेला शिवरात्रि पनि मनायौँ। कुनै टिचरलाई पनि थाहा थिएन होला, पछि एकैचोटि ग्रुपमा गएर हेर्दाखेरि थाहा भयो होला त्यो कुराहरू। अनि अब हामीलाई बच्चामा पढाउने Rajita ma'am, MD sir, Muna ma'am, Nanda म्यामहरूलाई चाहिँ मनैदेखि thank you भन्न चाहन्छु। क्लास 10मा सपोर्ट गर्नुहुने दिनेश सर, अब अरू टिचरहरू त हुनुहुन्न, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि इन्चार्ज म्यामलाई त झन् धेरै नै मिस हुनेछ। अब अहिले म टिचिङ गर्न आइरहेको छु, त्यही पनि अब यही 1-2 विक मात्रै होला। अहिले त त्यति स्कुल त मिस भएको छैन, साथीहरू मात्रै मिस हुन्छ, त्यही पनि अब स्कुल पनि मिस हुँदैछ। अब 8, 9, 10हरू चाहिँ राम्रोसँग पढ्नु होला, क्लास 8हरू अहिलेदेखि नै मिहिनेत गर्दै जानु होला त्यही भन्न चाहन्छु। All the best for your future. Thank you.
Selfie लिने न हामी पनि।